विश्वभरि छरिरहनुभएका विश्वासी जनहरूलाई हाम्रो तर्फबाट जय मसीह। हजुर, जय मसीह छ। तपाईँहरू कतिजना बेडमा बसेर हेर्नुहुन्छ होला हामीलाई, कतिजनालाई किचनमा बसेर हेर्नुहुन्छ होला। जस्तो सुकै भए पनि हामी तपाईँलाई प्रेम गर्छौँ, तपाईँको लागि प्रार्थना गर्छौँ। अहिले हामी अब कोरन्थीको किताबमा जाउँ। तपाईँसँग बाइबल छ भने तपाईँले दोस्रो कोरन्थी 4 अध्यायको 16देखि तल, 4 अध्यायको यो पेपरमा त माथि टाउकोमा छ है। यहाँनिर यसरी लेखेको छ, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिकी मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। के भनेको? यो हाम्रो शरीर अलिअलि बुढो भए पनि, यसो चाउरी परे पनि हामीभित्रको आत्मिकी मनुष्यत्व, व्यक्तित्व चाहिँ दिनदिनै नयाँ हुँदै जाँदैछ। किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिनेछ। हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय भनेको अहिले तपाईँ र मसँग दुःख छ, पीडा छ, कष्ट छ, तर अतुलनीय भनेको तुलना गर्न नसकिने तथा अनन्तको भनेको कहिले पनि अन्त्य नहुने महान महिमा तयार गरिरहेछ। तपाईँ र मेरो लागि महान महिमा तयार हुँदैछ। हामी दृश्य कुरोहरूलाई होइन तर अदृश्य कुरोहरूलाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरो चाहिँ अनन्तसम्म रहन्छ। तपाईँ र मैले देखिने कुरोहरू, तपाईँ र मेरो यो आँखाले जति पनि कुरोहरू देख्छौँ, यी कुरोहरू सधैँलाई होइन, बाइबल त्यही भन्दैछ। तर तपाईँ र मैले नदेख्ने कुरोहरू छ, अनि त्यो चाहिँ अनन्तलाई हो, कहिले पनि अन्त्य हुँदैन। वास्तवमा तपाईँ र मैले अहिले हाम्रो आत्मा देख्न सक्दैनौँ, परमेश्वरलाई देख्न सक्दैनौँ, हामीले धेरै कुरोहरू देख्न सक्दैनौँ। अनि बाइबलले के भन्दछ? त्यो कुरो चाहिँ सधैँभरिलाई रहन्छ, अहिले जे देख्छौँ त्यो चाहिँ क्षणिक हुन्छ। अनि त्यसपछि 5 देखि तल हेर्ने हो भने, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ। त्यो भनेको चाहिँ टेन्ट भनेको पार्थिव शरीर भनेको यो हाम्रो यो शरीर चाहिँ पाल जस्तो हो। पाल सधैँभरलाई हुँदैन, यो दुई दिनलाई टाँगिन्छ। अनि हाम्रो यो शरीर चाहिँ पाल जस्तो हो। कसै कसैको ठुलो पाल छ, कसै कसैको सानो सानो पाल छ, हो कि होइन? हाम्रो यो शरीर पाल हो, जो हातले बनाएको होइन भनेको पछि परमेश्वरले हामीलाई स्वर्गमा फेरि नयाँ शरीर दिनुहुन्छ, त्यो चाहिँ हातले बनाएको होइन। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ भनेको आज हामी वास्तवमा चिन्तित हुन्छौँ, हामी एकदमै व्याकुल हुन्छौँ र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्छौँ। हाम्रो यो शरीरले काम गर्दैन, हाम्रो यो शरीर बिरामी हुन्छौँ। अनि त्यसपछि हामी चाहिँ स्वर्गमा परमेश्वरसँगै उहाँले दिनुहुने शरीर पाए कति राम्रो हुन्थ्यो, त्यो कुरोको हामी इच्छा गर्छौँ। किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ। त्यो शरीर पाएपछि हामी नाङ्गो हुने छैनौँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। तपाईँ हामीलाई चिन्ता लाग्छ, कसैले भन्नुहुन्छ चिन्ता छैन भनेर? हामी नाङ्गा हौँ के अरे हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। हाम्रो यो मरणशील शरीर जीवनमा समावेश होस्। जब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। आज हामीलाई हामी क्रिस्चियन हो, तपाईँ र म पक्का बचाइएको हुँ भन्ने आधार के? हामीलाई परमेश्वरले पवित्र आत्मा बैनाको रूपमा दिनुभएको छ। तपाईँहरू यो देशमा आउने तयारी गर्दै गर्दाखेरि एउटा कार्ड दिन्छ, सानो कार्ड, त्यो बैनाको रूपमा यो देशमा छिर्नलाई दिए जस्तै आज तपाईँ र म परमेश्वरको घरमा जानलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। यसकारण हामीलाई सम्पूर्ण भरोसा छ। तपाईँ र मेरो भरोसा हाम्रो परमेश्वरमा छ, त्यो पनि पूर्ण रूपमा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ। यो शरीरमा यो जीवित हुँदाखेरि हामी अझै पनि प्रभुसँग कति धेरै हदसम्म हामी अलग रहन्छौँ, हुन्छौँ। किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। अब यहाँ सुन्नुहोस् है प्रियहरू, मान्छेहरूले के भन्छ, मैले हेरेपछि विश्वास गर्छु नि भन्छ। अनि मैले प्रश्न सोध्छु, तपाईँले तपाईँको जिजुबाजे देख्नु भएको थियो भनेर सोध्छु। अँ, देखाएको छैन भनेर भन्नुहुन्छ फेरि। अनि तपाईँले जिजुबा थियो के अरे जिजुबाजे थियो भनेर कसरी विश्वास गर्नुहुन्छ भनेर सोध्छु। अनि उहाँहरूले म छु नि भन्छ।
अनि हामी छौँ भने हामीलाई परमेश्वरले बनाउनु भएको, अनि त्यो विश्वासमा हामी जिउँछौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यसै कारण चाहे हामी शरीरमै हौँ, अहिले यो शरीरमा जीवित हौँ, चाहे अलग रहौँ, भनेको हामी मृत्युको बाटो भएर जाउँ, उहाँलाई प्रसन्न तुल्याउनु हाम्रो लक्ष्य हो। हामी मानिसको मुख्य लक्ष्य हामीले परमेश्वरलाई प्रसन्न तुल्याउनुहुन्छ, किनकि हामी सबै ख्रिस्टको न्यायको आसनको सामुने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल र खराबको प्रतिफल पाउनेछ। प्रियहरू, यहाँ सुन्नुहोस्, बाइबलले भन्छ हामीले देखिने कुरोहरू जति पनि देख्छौँ, घर, हामी आफै थुप्रै कुरोहरू देख्छौँ, यो चाहिँ सधैँभरिलाई होइन, यो क्षणिक हो। तर नदेखिने कुरो चाहिँ अनन्तसम्मलाई रहन्छ। अनि हामी सबैजना एक दिन परमेश्वरको अगाडि उभिनुपर्छ, उहाँको अगाडि जानुपर्छ। अनि त्यसपछि हामीले अस्ति के अरे अगाडिको पाठमा हेर्ने हो भने हामीले चाहिँ नि एउटा चाहिँ विश्वासको उदाहरणीय सम्पत्ति हाम्रो सन्तानको लागि कसरी छोड्ने भनेर हेरेका थियौँ। त्यसपछि हामीले अस्तिको हप्ता हेरेका थियौँ, हामीले प्रेमको उदाहरणीय सम्पत्ति हाम्रो छोराछोरीको लागि कसरी बनाएर जोडेर छोड्ने भनेर हेरेका थियौँ। भने आज हामी हेर्नेछौँ आशाको उदाहरणीय सम्पत्ति कसरी जोडेर हाम्रो सन्तानलाई छोड्ने। प्रियहरू सुन्नुहोस्, संसारमा मानिसलाई जिउनको लागि आशा चाहिन्छ। के चाहिन्छ अरे? आशा चाहिन्छ। यदि तपाईँ भोलि यसो बिहा गर्ने आशा छैन भने, यसो आइफोन बोक्ने आशा छैन भने तपाईँ स्कुल जानुहुन्न, तपाईँले काम गर्नुहुन्न। हामीलाई जिउनलाई आशा चाहिन्छ, म केही गर्छु भन्ने, कहीँ पुग्छु भन्ने आशा चाहिन्छ। अनि हामी क्रिस्चियनहरूको लागि सबैभन्दा ठुलो आशा भनेको अदृश्य कुरो। संसारका मानिसहरूले यो आँखाको, यो छाला भएको आँखाको डल्लोले देख्न नसकिने कुरोमा हामी आशा राख्छौँ। त्यो आशामा तपाईँ र हामी जिउँदछौँ। अनि यहाँनिर पहिलो कोरिन्थी 13 को सँगै हामी पढौँ। यहाँनिर अहिले हामी ऐनामा जस्तै धमिलो देख्छौँ है, त्यो आशाको कुरो चाहिँ तपाईँ र मैले ऐनामा जस्तै धमिलो देख्छौँ। सँगै पढौँ है फेरि। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपमा चिनिएको छु। यहाँ सुन्नुहोस्, अहिले तपाईँ र मैले स्वर्गको बारेमा कुरो गर्छौँ, परमेश्वरको बारेमा कुरो गर्छौँ। यी कुरोहरू चाहिँ ऐनामा जस्तै छ, धमिलो छ, तपाईँ र मैले प्रष्ट देख्न सक्दैनौँ। तपाईँहरू क्याम्पमा हुँदाखेरि अमेरिका भन्दाखेरि तपाईँहरूले चाहिँ तपाईँको दिमागमा कता कता चाहिँ धमिलो चित्र आउँछ, अथवा तपाईँले चाहिँ एउटा चित्र देश बनाउँछ। अनि त्यस्तै गरेर हामीले चाहिँ स्वर्गको कुरो गर्दाखेरि कता कता हामीले चाहिँ हो कि हो कि के हो के हो भन्ने जस्तो लाग्छ, तर हामी सबै बुझ्न सक्दैनौँ। तर एक दिन हामी त्यो पनि पुरा रूपमा बुझ्छौँ, अनि त्यो चाहिँ हाम्रो आशा हो प्रिय। त्यसैले यो आशामा हामी कसरी अगाडि बढ्ने अनि जीवनलाई कसरी हेर्ने? मान्छेहरूले चाहिँ जीवनमा पैसा भए पो जिन्दगी भनेर भन्छन्, कतिले चाहिँ यसो बिहा गर्न पाए पो जिन्दगी भन्छन्। बिहा नगरेकोहरूले जिन्दगीमा सबैभन्दा नरमाइलो चाहिँ बिहा नगर्नु होला, बिहा गर्न नपाउनु होला, बिहा गर्ने केटा नपाउनु होला भनेर विचार गर्छन्। हो कि होइन? तपाईँ हामीले पनि विचार गऱ्यौँ नि है पहिला, कसैले पनि हो भन्नुभएको छैन है तपाईँहरूले। कसैले मैले चाहिँ विचार गरेँ बिहा गर्न पाइन्छ कि पाइन्न होला, कसैले पत्याउँछ कि पत्याउँदैन होला, धेरै चिन्ता लाग्थ्यो। किनभने त्यो गाउँमा के अरे टिबेटबाट आएको भोटे अनि गाउँलेहरूले हामीलाई अलिकति तल्लो दर्जामा राखेर हेप्थ्यो कि। अनि मेरो बज्यैले भन्नुहुन्थ्यो, तिमीलाई त कसैले बिहा गर्न मान्दैन, किनभने यहाँका मान्छेहरू उनीहरू रैथाने, तिमीहरू बाहिरको मान्छे, कसैले बिहा गर्दैन भन्थ्यो। अनि मलाई चाहिँ साँच्चै हो कि क्या हो, कसैले बिहा गर्दैन क्या हो जस्तो लाग्थ्यो कि है। तर यहाँ सुन्नुहोस्, बिहा नगर्नु दुःख लाग्दो कुरो होइन। बिहा गरेर पनि सँगै जीवन जिउन नसक्नु, एकै घरमा बसेर पनि एकदमै अमेरिका र नेपाल जस्तै टाढो महसुस गर्नु चाहिँ अझ दुःख लाग्दो कुरो हो है। यहाँ सुन्नुहोस्, तर जे होस् आज हामीले चाहिँ वास्तविक जीवनको बारेमा कसरी हेर्ने, अनि यहाँनिर मैले 5वटा बुँदा लिएको छु।
पहिलो कुरो हाम्रो जीवनको बारेमा वास्तविकताको कुरो गर्ने हो भने पहिलो कुरो चाहिँ परमेश्वरलाई हामीलाई प्रेम गर्नको लागि बनाउनु भयो। तपाईँ र म हामीलाई परमेश्वरले प्रेम गर्नको लागि बनाउनु भयो। के को लागि बनाउनु भयो? परमेश्वरलाई बाध्यता थिएन हामी मानिस जाति बनाउनु पर्छ, मानिस जातिलाई जीवन दिनुपर्छ भनेर परमेश्वरको लागि त्यो करकापको कुरो थिएन, आवश्यक थिएन। उहाँ आफैमा पूर्ण हुनुहुन्छ, तर पनि उहाँले सो इच्छाले हामी मानिस जातिलाई बनाउनु भयो अनि त्यो पनि प्रेम गर्नलाई बनाउनु भयो। त्यस कारणले तपाईँ र म मूल्यहीन छैनौँ। परमेश्वरले हामीलाई प्रेम गर्नलाई बनाउनु भयो। तपाईँ र मैले प्रेम गर्न सक्नुको मुख्य कारण नै हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। उहाँले प्रेम गर्नुहुन्छ अनि उहाँको प्रेम तपाईँ र ममा भरिदिनुहुन्छ र उहाँले चाहिँ हामी मानिस जातिलाई पनि कुनै न कुनै कुरोलाई प्रेम गर्ने क्षमता दिनुभयो। सुन्दै हुनुहुन्छ? हामी मानिस जातिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र उहाँले चाहनुहुन्छ हामीले पनि परमेश्वरलाई प्रेम गरेको होस् भनेर चाहनुहुन्छ। यदि तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्दैनौँ भने हामीले अरू कुरोलाई प्रेम गर्छौँ। यदि तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्छौँ भने तपाईँ जीवनको खानी बन्नुहुन्छ। यदि तपाईँले परमेश्वरलाई लात्ताले मारेर अरू अरू कुरोलाई प्रेम गर्नुभयो भने तपाईँ खोयाको दास बन्नुहुन्छ, मानिज्यतको दास बन्नुहुन्छ, पैसाको दास बन्नुहुन्छ। किन? किनभने तपाईँ र मैले कुनै न कुनै कुरोलाई प्रेम नगरिकन बस्नै सक्दैनौँ। हामी त प्रेम गर्नलाई बनाइएका हौँ। हामीले हाम्रो जीवनमा एउटा मुख्य सिक्नै पर्ने कुरो चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्न सिक्नुपर्छ र प्रेम गरेर जिउन सिक्नुपर्छ। यहाँनिर लुका 10:27 भन्छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समाजले, आफ्नो सारा मनले प्रेम गर। हाम्रो सारा समाजले, हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले परमेश्वरलाई प्रेम गर्नु। पहिलो कुरो चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नु र त्यसपछि आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। तर हामी स्वभावैले चाहिँ हामी अहिले पापको दासत्वमा छौँ। त्यस कारणले तँलाई होइन, म आफैलाई प्रेम गर्छु, भाइलाई त म चिमोर्छु, दाइको त म अंश खोसिदिन्छु भन्ने विचार हामीमा आउँछ। तर परमेश्वरले भन्नुहुन्छ हामीले प्रेम गर्न सिक्नुपर्छ। अनि यहाँनिर यर्मिया 31:3 भन्छ, परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। परमेश्वरले चाहिँ हामी मानस जातिलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले प्रियहरू, तपाईँ र मैले हामीले प्रेम गर्न सिक्नुपर्छ अनि त्यसको लागि हामीलाई प्रेम गरेर बढेको परमेश्वरले चाहनुहुन्छ। त्यस कारणले पहिलो कुरो, पहिलो वास्तविकता, परमेश्वरले हामीलाई प्रेम गर्नलाई बनाउनु भयो, हामीले पनि परमेश्वरलाई प्रेम गरेको उहाँ चाहनुहुन्छ भने दोस्रो कुरो, हामीहरू अनन्तसम्म रहनलाई बनाउनु भएको। कहिलेसम्म रहनलाई? अनन्तसम्मलाई रहनलाई बनाएको, धेरै लामो समयमा, धेरै लामो समयसम्म रहनलाई बनाउनु भएको। प्रियहरू, यहाँ सुन्नुहोस्, तपाईँको मुटुको ढुकढुकीले रोकिएला, तपाईँको शरीर कुप्रो पर्ला, तपाईँको एक दिन मुटुको ढुकढुकी रोक्ला, तपाईँले सास फेर्न सक्नुहोला। त्यसको मतलब तपाईँ र मेरो अन्त्य चाहिँ होइन। मृत्यु हाम्रो अन्त्य होइन, मृत्यु वास्तविक जीवनको सुरुवात हो। सुन्नुभयो? मृत्यु हाम्रो अन्त्य होइन। उपदेशक 3:11 भन्छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको त्यसको गहिरासम्म बुझ्न सक्दैन। हाम्रो हृदयभित्र एक ठाउँमा हाम्रो हृदयले भन्छ, म चाहिँ सधैँभरि रहनलाई बनाएको हो, मेरो अन्त्य के अरे हुनु हुँदैन भनेर उसले चाहिँ केही न केही यहाँ कहीँ बुझ्छ। अनि त्यसपछि हृदयमा यहाँ चाहिँ दिमागमा चाहिँ उसले सबै बुझ्न सक्दैन। त्यस कारणले कति मान्छेहरूले चाहिँ अहिले मेरो यो शरीर चाहिँ के अरे अहिले चाहिँ म चाहिँ एकदम फ्रिजभित्र हालेर अनि आजभन्दा 200 वर्ष पछाडि वैज्ञानिकहरू आएर मलाई फेरि जिउँदो पार्ला कि भनेर कति मान्छेहरूले आफूलाई जिउँदै फ्रिजमा हालेको छ। कति मान्छेहरूले हिलियम लिक्विड भन्छ त्यहाँ हालेर पनि राख्ने गरेको छ। अनि हामी सबैलाई कहीँ न कहीँ म चाहिँ सधैँभरि बस्नुपर्छ भन्ने एउटा चेतना छ। किन? किन भन्दाखेरि तपाईँ र म परमेश्वरले अनन्तसम्म रहनलाई बनाउनु भएको हो। अब हामी यहाँ हेर्ने हो भने यहाँ सुन्नुहोस्, हाम्रो यो जीवन हामी अनन्तसम्मलाई रहनलाई हो, अनि यो जीवनमा हामी कहाँ जाने त्यसको लागि हामी तयारी गर्छौँ। अनन्तको लागि हामी तयारी गर्छौँ। तपाईँहरू क्याम्पमा हुँदाखेरि अमेरिका जाने कुरो सुनेपछि, जाने कागज फेला पारेपछि ओहो अब भोलि सुत्ने खाट भनेर तपाईँ त्यहाँ चिन्ता गर्नुहुन्छ कि अमेरिकामा कसरी जिउने भन्ने चिन्ता गर्नुहुन्छ? हो, क्रिस्चियनहरूले सोच्ने त्यसरी नै हो। यो संसार यात्रामा छ। हाम्रो बलिदान भाइको एउटा गीतमा यात्री भन्ने गीतमा उहाँले चाहिँ गाउनुहुन्छ, हामी यात्रामा छौँ। अनि यात्रा पनि मलाई कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ, त्यो गु भएको टनेल जस्तो लाग्छ। तपाईँ चाहिँ नि त्यो मान्नु न 2 माइलको गु भएको टनेल छ, अनि त्यहाँबाट चाहिँ नि जानु पर्यो भने आधा बाटो पुगेपछि ओहो यो चाहिँ नि गु राम्रै बास्ना आयो ल यहाँ चाहिँ हामी एक रात बिताउँ है भन्नुहुन्छ। के भन्नुहुन्छ? अलिक छिट्टो जाउँ भन्नुहुन्छ, हो कि होइन? अलिक छिट्टो जाउँ भन्नुहुन्छ। अनि त्यसरी नै संसारमा अहिले तपाईँले वरिपरि हेर्नु भने जहाँसुकै तपाईँ र मलाई बिजाउने कुरोहरू छ। मानिसहरूले मानिसलाई हत्या गर्छ, दाजुभाइहरू काटाकाट गर्छन्, आमा बुवाहरू झगडा गर्छन्, छोराछोरीहरू पिल्चिएका छन्, मानिसहरूले एकले अर्कोलाई चोट पुर्याउन जानेको छ, मानिसहरू अरूलाई दुःख दिने प्रशस्त समय हुन्छ, तर अरूलाई सहायता गर्ने समय कति पनि हुँदैन। अरूलाई सताउनलाई, अरूलाई दुःख दिनलाई, भाइ बहिनीलाई चिमोट्नलाई मान्छेहरू प्रशस्त समय बिताउँछन्, रात दिन सोध्छन्, विचार गर्छन्, तर कहिले पनि मान्छेहरू बसेर म त्यो भाइलाई कसरी सहायता गरौँ, म त्यो बहिनीलाई कसरी सहायता गरौँ, म त्यो काकालाई कसरी सहायता गरौँ, म त्यो बजैलाई कसरी सहायता गरौँ भन्ने मन त आउँदै आउँदैन। दुःख दिन मात्र हामी सोध्छौँ, दुःखै दिन मात्र हामी विचार गर्छौँ, सताउने कुरा मात्र सोध्छौँ। तर प्रियहरू, स्वर्गमा त्यस्तो गर्दैन। स्वर्गमा तपाईँको घरमा म 1000 वर्ष आयो भने पनि तपाईँ मदेखि दिक्क मान्नुहुन्न। यहाँ तपाईँको घरमा म एक हप्ता आयो भने यो पास्टर बा अब चाहिँ नसकिने भयो होला, अब चाहिँ बिदा गर्नुपर्छ भन्नुहुन्छ। त्यसैले प्रियहरू, पहिलो कुरो हाम्रो जीवनको वास्तविकता कुरा गर्दाखेरि हामीहरूलाई परमेश्वरले प्रेम गर्नलाई बनाउनु भयो र हामीले पनि परमेश्वरलाई प्रेम गर्न सिकेको चाहनुहुन्छ। दोस्रो कुरो, तपाईँ र म सधैँभरिलाई रहनलाई बनाउनु भएको हो भने तेस्रो कुरो, हामीसँग जाने चाहिँ दुईटा ठाउँ छ। अनन्तसम्मलाई त हो, तर दुईटा ठाउँ छ। अनि त्यो दुईवटा ठाउँ चाहिँ वास्तविक हुन्। एउटाको नाउँ हामी स्वर्ग भन्छौँ। अनि यहाँनिर के अरे यूहन्ना 14:2 र 3 यसरी लेखेको छ, मेरो पिताको घरमा बस्ने ठाउँ धेरै छ। येशू ख्रीष्टले संसारमा आफ्नो चेलाहरूबाट बिदा भएर स्वर्ग जानुहुँदाखेरि उहाँले भन्नुभयो, मेरो पिताको घरमा बस्ने धेरै ठाउँ छ। स्वर्गमा हाम्रो घर हुन्छ प्रियहरू। कतिले चाहिँ हामी त माथि आकाशमा उडेर सधैँ हलेलुया भन्दै घुम्दै बस्छौँ भन्छ। होइन, हाम्रो आफ्नै घर हुन्छ, हाम्रो आफ्नै काम गर्ने थलो हुन्छ, परमेश्वरले हामीलाई जिम्मा दिनुहुन्छ। त्यसो भए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु? अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। त्यसकारणले स्वर्ग वास्तविक हो, त्यो एकदमै वास्तविक ठाउँ हो। अनि त्यहाँ हामीसँग बस्ने घर हुन्छ। अनि प्रभु येशू ख्रीष्टले हाम्रो लागि ठाउँ तयार पार्दै हुनुहुन्छ। एक दिन उहाँ हामीलाई लिन आउनुहुन्छ र उहाँले लिएर हामी उहाँ कहाँ जान्छौँ। अनि तपाईँ र मलाई त्यो दलदलबाट बचाउने प्रभुसँग अब हामी सधैँभरि बस्न पाउँछौँ। त्यो हाम्रो आशा हो प्रिय। हामीलाई मृत्युबाट छुटाउने, हामीलाई दलदलबाट बचाउने, हामीलाई निराशाबाट आशाको बाटो खोल्ने प्रभु येशूसँग हामी सँगै हुन पाउँछौँ। डर बिना, भय बिना उहाँसँगै हुन पाउँछौँ। त्यो चाहिँ हाम्रो आशा हो। यहाँनिर तल हेर्ने हो भने मत्ती 25:34 तब राजाले आफ्नो दाहिनेपट्टिकाहरूलाई भन्नेछ, भनेको परमेश्वरले न्यायको दिनमा उहाँले आफ्नो दाहिनेपट्टि एउटा ग्रुप तयार पार्नुहुन्छ जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु बनाएको छ, मुक्तिदाता बनाएको छ। तिनीहरूलाई भन्नेछ, आओ मेरो पिताका धन्यका हो, भनेको मेरो पिताबाट आशिष पाएका आशिषित मानिसहरू हो, आओ। संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारेको राज्यमा अधिकार गर। परमेश्वरले हामीलाई सिद्ध संसार दिनुभयो, त्यहाँ हामीलाई अधिकार दिनुहुन्छ। अनि त्यो चाहिँ सिद्ध ठाउँ हो। त्यस कारणले प्रियहरू, स्वर्ग चाहिँ सिद्ध ठाउँ हो। के हो अरे? स्वर्गमा पाप हुन्न, त्यहाँ बदमासी हुन्न, त्यहाँ दुष्टै काम गर्न सकिन्न। स्वर्ग एकदमै सिद्ध ठाउँ छ। अब समस्या के हुन्छ भने त्यो सिद्ध ठाउँमा हामी कसरी जाने है, अनि त्यो हामीले छान्नुपर्छ भने दोस्रो ठाउँ छ। दोस्रो ठाउँलाई हामी नरक भन्छौँ। यहाँनिर मत्ती 24:41 भन्छ, प्रभु येशू ख्रीष्टले दोस्रो दिनमा संसारमा भएका सबै मानिसहरूलाई जिउँदो पार्नुहुन्छ र ती मानिसहरूलाई देब्रेतिर राख्नुहुन्छ। अनि त्यसपछि यहाँनिर मत्ती 25:41 हेर्ने हो भने त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्। देब्रेपट्टिका मानिसहरूलाई कसले भन्नेछन्? हाम्रा परमेश्वर पिताले भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो। श्रापित मानिस भनेको चाहिँ जसले येशू ख्रीष्टलाई आफ्नो जीवनमा लिएन। तपाईँ र मेरो जीवनमा अहिले एक किसिमको रोग छ, त्यसलाई हामी पाप भन्छौँ, अनि बाइबलमा यसलाई अर्को शब्दमा चाहिँ श्राप भन्छ। श्राप परेका मानिसहरू, संसारमा भएका मानिसहरूमा श्राप छ। त्यस कारणले परमेश्वरले हेर्दाखेरि तिनीहरूलाई चाहिँ श्रापित भनेर हेर्नुहुन्छ, पापी भनेर हेर्नुहुन्छ। तर जुन दिन तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु बनाउनुहुन्छ, जुन दिन येशू ख्रीष्टको रगतमा तपाईँले विश्वास गर्नुहुन्छ, त्यो दिनदेखि तपाईँको रगतमा, तपाईँको शरीरमा येशू ख्रीष्टको रगतको छिटकाउ परेको दिनदेखि तपाईँ धर्मी व्यक्ति बन्नुहुन्छ। धर्मी व्यक्ति भनेको तपाईँले पाप नगर्ने भनेको होइन, तर तपाईँमाथि येशू ख्रीष्टको काम, येशू ख्रीष्टले गरेको कामको योगदान पर्यो, त्यसलाई हामी धर्मी भन्छ। परमेश्वर र हाम्रो सम्बन्ध ठिक हुनु र अब ठिक जीवन जिउन पाउने अवसरलाई हामी धर्मी भन्छौँ। धर्मी भनेको जङ्गलमा गएर एकदमै पलेटी कसेर परेर बस्ने पनि होइन। तिनीहरू त एकदमै स्वार्थीहरू, तिनीहरू मान्छेसँग मिल्दैन, तिनीहरू मिल्न नसकेरै जङ्गलमा एक्लै बस्न गएको। मानिससँग मिलेर बस्न त गाह्रो छ नि, हो कि होइन? यहाँ सुन्नुहोस्, अनि यहाँनिर हेर्ने हो भने तिनीहरू चाहिँ श्रापित हो। अनि परमेश्वरले भन्नुहुन्छ, मबाट दूर होइजाऊ, दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार पारेको अनन्तको आगोमा जाऊ। अब यहाँ सुन्नुहोस् है, यो नरक मानिसलाई जलाउनलाई बनाएको ठाउँ होइन। यो चाहिँ शैतानलाई दण्ड दिनलाई परमेश्वरले बनाउनु भएको ठाउँ हो। शैतानले परमेश्वरको विरुद्धमा, परमेश्वरलाई के अरे परमेश्वरको शत्रुतामा उभिएकोले परमेश्वरलाई दण्ड दिनलाई बनाइएको ठाउँ हो। अनि त्यसपछि त्यो ठाउँ म शैतानले परमेश्वरका छोराछोरी मानिसलाई पनि सोरेर जान खोज्छ। यहाँनिर मानिसलाई जलाउनलाई भनेको छैन। यहाँ सुन्नुहोस् है फेरि राम्रो, दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। हामी मानिसलाई पठाउनलाई परमेश्वरले कहिले पनि नरक बनाउनु भएको होइन। तर तपाईँ र मैले शैतानले जस्तै परमेश्वरको विरुद्धमा ए येशू ख्रीष्ट त त्यो त काठमा झुन्डाएकोलाई के अरे येशूलाई पनि पूजा गर्ने हो भनेर न्यु खोज्ने मान्छेहरू, शैतानले जस्तै व्यवहार गर्ने मान्छेहरू त्यहाँ जान्छ। त्यो चाहिँ दुःखको कुरो हो। हामीले शैतानले जस्तै व्यवहार गरेर परमेश्वरलाई न्यु खोज्यो भने मानिस जाति पनि त्यो नरकको आगोमा जानुपर्छ। तर परमेश्वरले मानिसलाई पठाउनलाई आफ्नो छोराछोरी जलाउनलाई बनाएको ठाउँ होइन। त्यसैले प्रियहरू, एउटा जीवनको तेस्रो वास्तविकता चाहिँ स्वर्ग पनि पक्का हो, नरक पनि पक्का हो। स्वर्गको कुरो नरकको कुरो कथा कहिले पनि नसम्झनुहोस्। स्वर्ग छैन भनेर कहिले पनि नभन्नुहोस्, नरक छैन भनेर कहिले पनि नभन्नुहोस्। यदि यो नभएको भए तपाईँले स्वर्ग भन्ने शब्द कहाँबाट पाउनुभयो? नरक भन्ने नाम तपाईँले कहाँबाट सुन्नुभयो? त्यो नभएको भए हामीले त्यो शब्द पाउने थिएन। भने चौथो कुरो, अनन्तसम्म कहाँ जाने हो त्यो हामीले छान्नुपर्छ। अब स्वर्ग जाने कि नरक जाने त्यो चाहिँ तपाईँ र मैले छान्नुपर्छ। परमेश्वरले चाहिँ नि जबरजस्ती गलात्याएर हामीलाई त्यहाँ पुर्याउनु हुन्न, तर तपाईँ र मैले भित्रैबाट स्वइच्छाले बुझेर जानेर छानेर आएको परमेश्वर चाहनुहुन्छ। जसरी तपाईँहरू क्याम्पमा हुँदाखेरि तपाईँहरूलाई अमेरिकाका यहाँका सरकारका मान्छेहरूले छान्न दिनुभयो, यहाँ यस्तो यस्तो हुन्छ भनेर बुझायो, सिकायो, सही गर्नुपर्छ, जीवन जिउने शैली त्यस्तो छ भनेर छान्न दियो। यदि उनीहरूले जबरजस्ती आर्मी लाएर सोरसार पारेर प्लेनमा खाँदेर ल्याएको भए तपाईँले के गर्नु सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो। तपाईँले केही पनि गर्नु, क्याम्पमा त बसिराख्नु भएको छ। तर यो देशले पनि माया गरेर छान्ने अधिकार दिनुभयो, त्यसरी नै त्योभन्दा पनि धेरै हाम्रो परमेश्वर पिताले छान्ने अधिकार हामीलाई दिनुभएको छ। कहाँ जाने त्यो चाहिँ हाम्रो छनौटमा भर पर्छ, उहाँले हामीलाई छान्न दिनुहुन्छ। यहाँनिर के अरे व्यवस्था 30:15-19 हेर्ने हो भने, हेर आज मैले तिमीहरूको अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमेश्वरले भन्नुहुन्छ, हेर तिमीहरूको अगाडि मैले जीवन राखेको छु, वृद्धि राखेको छु, मृत्यु राखेको छु, नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। यहाँनिर हामीले अहिले व्यवस्था 30:15-19 पढ्दैछौँ, तर परमेश्वरले हामीलाई हेर यो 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 गर्यो भने हामीले जीवन पाउँछौँ, तर यो गर्यो भने हामीले मृत्यु पाउँछौँ। त्यो पनि परमेश्वरले हामीलाई छान्ने अधिकार दिनुभएको छ। 17 तल, तिमीहरूका हृदय बरालिएर तिमीहरू अटेरी भयौ र अन्य देवताहरूप्रति आकर्षित भएर तिमीहरूलाई पुज्न र सेवा गर्न लाग्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्नेछौ। अनि 19मा, जब म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज। परमेश्वरले भन्नुहुन्छ, हेर तिमीहरूले मृत्यु नरोज। तपाईँहरूलाई चाहिँ क्याम्पमा पनि उहाँहरूले सम्झाउनुहुन्थ्यो नि, यहाँ नबस्नुहोस्, त्यहाँ जानुहोस्, कति राम्रो जीवन हुन्छ भनेर सम्झाउनुहुन्थ्यो। त्यसरी नै परमेश्वरको वचन बाइबलले पनि हेर हामी पृथ्वीमा परमेश्वरलाई इन्कार गरेर होइन, तर हामीले जीवन रोजौँ, उहाँले पठाएको पुत्रलाई रोजौँ भनेर उहाँले भन्नुहुन्छ। र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरहौ, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ। र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुब सहित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनु हुनेछ। दीर्घायु भनेको लामो आयु भएको व्यक्ति बनाउनुहुन्छ। यहाँ सुन्नुहोस्, संसारमा परमेश्वर नभएको मानिस कोही पनि छैन। तपाईँहरूले मनमा प्रश्न सोध्न, तर यो नास्तिक भन्ने मानिसहरू पनि छन् भनेर भन्नुहुन्छ। नास्तिकहरूको पनि परमेश्वर छ। परमेश्वर नभएको मानिस, विश्वास नगरेको मानिस कोही पनि छैन। उनीहरूले भन्छ मेरो जीवनको परमेश्वर म आफै हो, मै मालिक हो, मैले जे जे भन्यो त्यो हुनुपर्छ भनेर उनीहरूले चाहिँ आफैलाई परमेश्वर ठान्छन्। अनि बिरामी भएपछि तातिन्छ, म परमेश्वर पनि बिरामी हुँदो रहेछ, म परमेश्वर पनि एकदमै अप्ठ्यारोमा पर्दो रहेछ भनेर विचार गर्छ। तर तपाईँ र मैले भन्छ म त परमेश्वर होइन, म चाहिँ मलाई बनाउनु हुने परमेश्वरलाई पूजा गर्छु, उहाँको आराधना गर्छु, म उहाँलाई प्रार्थना चढाउँछु भनेर हामीले विश्वास गर्छौँ। अब एउटा उदाहरण दिन्छु म। मानिलिउँ संसारमा सबैभन्दा धनीहरूमा बिल गेट्स पर्नुहुन्छ। मानिलिउँ म चाहिँ एकदमै गजडिया भएँ, गाँजा खाने, जाँड खाने, गल्लीमा सुत्ने, कुकुरले पिसाब फेर्ने, मेरो जीवन चाहिँ त्यस्तो भयो। अनि म चाहिँ तल डाउन टाउनमा बस्ने, हे गरेर बस्ने, मेरो तपाईँहरू वरिपरि मेरो आयो भने उहु यो मान्छे कस्तो भनेर तपाईँहरू हिँड्ने, म एकदमै गनाउने मान्छे। अनि एक दिन चाहिँ बिल गेट्सले त्यो म चाहिँ तल बसेको देख्छ, अनि उसले यसो हेर्छ, ओहो मान्छे हेर्दा त अझै पनि 30-35 छ, जवान जवान छ, यो मान्छेलाई त कस्तो के भएछ यस्तो भनेर चाहिँ उसले हेर्छ। अनि हेरेपछि के अरे उसले चाहिँ मलाई प्रेम गर्छ, दया गर्छ, अनि मेरो नजिकै आउँछ। अनि त्यसपछि उसले मलाई भन्छ, हेर तिमीले यो जीवन जिउनु पर्दैन, यसरी जीवन जिराख्नु पर्दैन, अब म तिमीलाई के गर्छु भने मेरो घरमा लान्छु। मेरो घरमा आएर नुहाइधुवाइ गर्नु, कपाल काट्नु, चिटिक्क हुनु, एकदमै बास्नादार व्यक्ति बन्नु, अनि त्यति मात्र होइन म तिमीलाई मेरो घरको छोरो बनाउँछु, अनि त्यति मात्र होइन तिमीलाई म मेरो घरको क्रेडिट कार्ड पनि दिन्छु, मेरो नाम लिनु, बिल गेट्सको लास्ट नेम पनि लिनु, र तिमीलाई जे जे गर्न मन लाग्छ तिमीले चाहिँ नि मेरो चाहिँ सबै चाहिँ नि मेरो सम्पत्ति, मेरो चाहिँ नि सबै कुरोको तिमी चाहिँ हकदार बन्नेछौ, तर मेरो घरमा गजरिया बनेर बस्न पाइन्न भन्यो। यहाँ सुन्नुहोस् है, अब अनि मैले भने, तपाईँ बदमास, अन्याय, मलाई चाहिँ त्यसरी चाहिँ तपाईँको घरमा आउनु पनि भन्ने, अनि त्यसपछि गाँजा नखाइकन बस्नु, के अरे नखाइकन बस् भन्ने भनेर म रिसाएँ। मैले चाहिँ झगडा गरेँ, बस्दिनँ म त, मेरो गाँजा मनपर्छ मलाई, मलाई मेरै जाँड प्यारो लाग्छ, ल मलाई तपाईँको घर चाहिएन, तपाईँको नाम पनि चाहिएन, तपाईँको सम्पत्ति पनि चाहिएन, त्यो त्यही तँसितै राख, म आफ्नै ठाउँमा जान्छु, म त्यही कुवामा जान्छु, म त्यही पिसाब भएको पोखरीमा जान्छु भनेर मैले चाहिँ नि झगडा गरेर निस्केर हिँडेँ। अब म तपाईँलाई प्रश्न सोध्छु, के बिल गेट्सको घरमा नियम बनाउनु अन्याय हो? हो? किन होइन? किनभने त्यो उसको घर हो, हो कि होइन? उसको घरको नियम कसले बनाउन पाउँछ? उसले बनाउन पाउँछ, हामीले होइन, हो कि होइन? अनि त्यसपछि के त्यसो भए म चाहिँ अब त्यो के अरे म गाँजा साजा खान पाएन भने म त्यहाँ बस्दिनँ भनेर फेरि त्यहाँ पिसाबमा फर्किनु बिल गेट्सको गल्ती हो? कसको गल्ती हो? मेरो आफ्नै गल्ती हो। उसले त मलाई मेरो परिवारको सदस्य बन, सबै थोकको अधिकार ल्याऊ, तिम्रो इच्छाले के अरे तिमी चाहिँ एकदमै अब चाहिँ अरबपति बन्छौ भनेछ। तर एउटै मात्र कुरो गर्न पाइन्न, गजरिया बनेर बस्न पाइन्न। के अब मैले बिल गेट्सलाई यो चाहिँ एकदमै निर्दयी, क्रूर, फटा चोर भनेर गएको के अरे उसलाई चाहिँ दोष लाउन पाइन्छ? पाइन्छ कि पाइन्न होला? पाइँदैन। किन? किनभने उसले त प्रेम गरेको थियो, मैले छानेको हो नि। म त त्यो पिसाबको पोखरीमा बस्नु त मैले छानेको हो, उसले दिएको सबै मौकाहरूलाई मैले लात्तले मारेको हो नि, हो कि होइन? अब यही कुरोलाई याद गरौँ, स्वर्ग कसको घर हो? परमेश्वरको घर हो। अनि स्वर्ग सिद्ध छ, अनि स्वर्गको नियम चाहिँ परमेश्वरले बनाउनुहुन्छ। स्वर्गमा कसले छिर्ने कसले नछिर्ने त्यो अधिकार, त्यसलाई तोक्ने बाटो कसको अधिकारको कुरो हुन्छ? परमेश्वरको अधिकारको कुरो हुन्छ। अनि परमेश्वरले हामी मानिस जातिलाई प्रेम गरेर उहाँले स्वर्गसम्म जाने बाटो येशू ख्रीष्ट हामीलाई दिनुभयो। हाम्रो लागि उहाँले बाटो खोलिदिनु भयो। तर पनि तपाईँ र मैले येशू ख्रीष्टको कुरा मैले किन विश्वास गर्नु पर्यो, त्यो चाहिँ नि रुखमा झुन्डेको मान्छेलाई किन पत्याउनु पर्यो भन्यो भने मैले चाहिँ बिल गेट्सको कुरो छोडिदिएँ, ए, मेरो गाँजा नै प्यारो छ नि, मेरो त्यो नै प्यारो छ भने जस्तो। अनि त्यो चाहिँ त्यसलाई बाटो भनिँदैन, त्यो त मूर्ख हो। तपाईँहरू सबैले भन्नुहुन्छ त्यो अब चाहिँ त्योसँग म बोल्दा पनि बोल्दिनँ, हेर्दा पनि हेर्दिनँ, त्यो त त्यसले त त्यो दुःख पाउनै पर्ने खालको रहेछ, त्यत्रो मौका पाएको म भए त कस्तो खुसी भएर जान्थेँ भनेर तपाईँहरू भन्नुहुन्छ। हो, त्यसरी नै संसारमा भएका सबै मानिसहरूको लागि परमेश्वरले सित्तैमा येशू ख्रीष्टको बाटो, येशूबाट उहाँले बाटो खोलिदिनु भयो। जसले येशूलाई विश्वास गर्छ, ग्रहण गर्छ, तिनीहरूलाई परमेश्वरले परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। अनि तपाईँहरू जसले येशू ख्रीष्टको कुरोलाई तपाईँहरूले यस भन्नुभयो, हो तपाईँ मेरो लागि बलिदान हुनुभयो, तपाईँ मेरो लागि आउनुभयो भनेर तपाईँले त्यो यस भन्नुभयो, त्यहाँ तपाईँले परमेश्वरको घरमा जाने बाटो छान्नुभयो, त्यो अनन्त ठाउँमा पस्ने कुरो तपाईँले निर्णय गर्नुभयो। तर तपाईँहरू कतिले चाहिँ, हामी कतिले चाहिँ होइन म जाँदिनँ भनेर पनि बस्छ। तपाईँहरू क्याम्पकै कुरो गर्दाखेरि जसले यस भने तिनीहरू यहाँ आए, प्रगति गरे, उनीहरूको आफ्नै घर छ, उनीहरूको आफ्नै नागरिकता छ। तर कतिजनाले चाहिँ जानु हुँदैन, ए त्यहाँ त श्रीमती खोसेर लगेको गर्छ भनेर एकदमै उनीहरूले छानेर एकदमै विरोध गरेर आफू पनि जाँदैन, अरूलाई पनि जानलाई उनीहरूले रोक्छ। अनि त्यसै गरेर यो अनन्त ठाउँमा जानलाई तपाईँको छिमेकीहरूले, तपाईँका कतिवटा साथीहरूले चाहिँ आफू पनि जान चाहँदैन र तपाईँलाई पनि यिनीहरू हेर्दा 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 तिनीहरू अस्तिसम्म यस्तो थियो, अहिले हेर न क्रिस्चियन बन्यो टोपलका भनेर उनीहरूले कुरो काट्छ। तर प्रियहरू यहाँ सुन्नुहोस्, स्वर्ग पक्का हो। यो जुन स्वर्ग र नरकको त्यो वास्तविकता पनि पक्का हो। कहाँ जाने हामीले रोज्ने हो। तपाईँले जुन बाटो छान्नु भएको छ त्यसमा कति पनि शङ्का नगरिकन अगाडि बढ्नुहोस्। त्यो परमेश्वरले हामीलाई देखाउनु भएको ठिक बाटो त्यही हो। भने अब लास्टमा हाम्रो मृत्युपछि हामीलाई दोस्रो मौका छैन। यहाँ सुन्नुहोस् है फेरि, हाम्रो मृत्यु पछाडि हामीलाई दोस्रो मौका छैन। प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिँदाखेरि उहाँको दाहिने र देब्रेपट्टि दुईवटा चोरहरू थिए। अनि त्यसपछि ती दुईवटा चोरहरूमध्ये एउटा चोरले भन्छ, प्रभु तपाईँले मलाई सम्झनुहोस्। अनि येशू ख्रीष्टले जवाफमा भन्नुभयो, तिमी आजै मसित स्वर्गलोकमा हुनेछौ। यहाँ लुका के 23:43 भन्छ, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। त्यसैले जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, जसले प्रभु येशू ख्रीष्टलाई चाहिँ उसले चाहिँ आफ्नो हृदयमा प्रभु मान्दछ, त्यो मान्छे स्वर्ग जान्छ। कति धेरै क्रिस्चियनहरूले चाहिँ तिमी क्रिस्चियन हुनलाई, उद्धार पाउनलाई यति लामो प्रार्थना गर्नुपर्छ भन्छ, यति प्रार्थना गर्यो भने पुगेन भन्छ। यहाँ सुन्नुहोस्, त्यो चोरले कतिवटा शब्द भन्नु पर्यो, प्रभु मलाई सम्झनुहोस्। हामी कतिले चाहिँ नि एकदमै सुसमाचार प्रचार गर्नेले लामो न लामो घोकेको प्रार्थना गर्न लाउँछ, तर उनीहरूको हृदय चाहिँ नरकतिर हुन्छ। त्यो प्रार्थनाले सेभ गर्दैन प्रियहरू, त्यो प्रार्थनाको मन्त्रले बचाएको होइन, तर तपाईँको हृदयले के कुरो खोजिरहेको छ त्यो चाहिँ हो। तपाईँको ओठको शब्द होइन, तर तपाईँको हृदयले प्रभुलाई आफ्नो जीवनमा निम्त्याएको छ, यस भनेको छ कि छैन, त्यो चाहिँ मुख्य कुरो हो। मैले पहिला गाउँमा सुसमाचार प्रचार गर्दाखेरि मसँग थाहा थिएन बाइबलको कतिवटा पद भन्नुपर्छ भनेर, के के कुरो बुझाउनुपर्छ भनेर थाहा थिएन, तर परमेश्वरले त्यतिखेर पनि मानिसहरूलाई बचाउनु भयो। अनि आज पनि उहाँको पवित्र आत्माले मानिसहरूलाई बचाउनुहुन्छ। तर यहाँ सुन्नुहोस्, मृत्यु पछाडि फेरि दोस्रोचोटि जन्मिएर फेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गरौँला भनेर मौका छैन। आज नै हो। तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा के गर्नुभएको छ? हामीले हेऱ्यौँ हाम्रो जीवनको वास्तविकताको कुरो गर्दाखेरि पहिलो कुरो तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नलाई बनाउनु भयो र उहाँले के गरेको चाहनुहुन्छ? हामीले पनि प्रेम गर्न सिकेको चाहनुहुन्छ। भने दोस्रो कुरो, हामीहरू सधैँ सधैँभरि रहनलाई बनाउनु भएको। हामी चाहिँ एक जुनी पछाडि सिद्धिनलाई बनाएको होइन, सधैँ सधैँलाई रहनलाई बनाउनु भएको। र सधैँ रहने दुईटा ठाउँ छ, एउटा परमेश्वरसँग हुने, बुवासँग हुने, अर्को चाहिँ सबैबाट अलगेर एक्लै तर्पिने ठाउँ छ, त्यसलाई हामी नर्क भन्छौँ। अनि बाइबलमा परमेश्वरले चाहिँ त्यो चाहिँ हामीले छान्नुपर्छ, कता छान्ने। अनि त्यसपछि हामीले हेऱ्यौँ मृत्यु पछाडि अर्को मौका छैन। मरेपछि म विश्वास गर्छु, अहिले जिन्दगीभरि यस्तो बासुन्जेल त चर्चमा गयो भने यसो चाहिँ के के गर्न नपाइँदो रहेछ, केटी जिस्काउनु नपाइँदो रहेछ, त्यस कारणले अहिले चाहिँ म जिस्काउँछु, भोलि पर्सि म अलिकति बुढो भएपछि अनि त्यसपछि चाहिँ म ख्रीष्टलाई विश्वास गर्छु भनेर बस्नुभयो भने यहाँ सुन्नुहोस्, अहिले थुप्रै मान्छेहरू कार एक्सिडेन्टमा मरिरहेछ, थुप्रै मानिसहरू स्कुल सुटिङमा मरिरहेछ। त्यस कारणले कहिले पनि भोलिलाई भनेर नपर्खिनुहोस्, तपाईँको भोलि नआउन सक्छ है, सोच्नुहोस्। अब म तपाईँहरूलाई अन्तिममा एउटा प्रश्नको उत्तर दिएर हामी प्रार्थना गर्नेछौँ। नरक किन छ? तपाईँ हामीलाई चाहिँ प्रश्न उठ्छ, किन चाहिँ यो नरक छ, यो दुःख लाग्दो ठाउँ किन छ? प्रियहरू सुन्नुहोस्, किनभने पाप र दुष्टता छ। उत्पत्ति 6:5 र 6 यसरी लेखेको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारहरूको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। मानिसहरूको बिचमा हेर्नुभयो, तिनीहरूको मनले कुभलो मात्र चिताउने, नराम्रो मात्र कुरो सोच्ने, त्यो परमप्रभुले देख्नुभयो र पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँका मन साह्रै दुखित हुनुभयो। यहाँ सुन्नुहोस्, परमेश्वरलाई पनि दुःख लाग्छ र भनेर तपाईँलाई प्रश्न सोध्नुहुन्छ होला। हो, तपाईँ र मलाई दुःख लाग्ने मन कसरी आयो, कहाँबाट पायो? किनभने हामीलाई परमेश्वरले उहाँको प्रतिरूपमा बनाउनु भयो। परमेश्वर भावनात्मक परमेश्वर हुनुहुन्छ, उहाँको मन दुख्छ, त्यसै भएर तपाईँ र मलाई पनि मन दुख्छ। अनि यहाँनिर हेर्ने हो भने हाम्रो परमेश्वरले हामीलाई के अरे उहाँलाई दुःख लाग्छ, किनकि परमेश्वर के अरे दुखित बन्नुहुन्छ उहाँ। अनि तपाईँहरूले प्रश्न सोध्नुहोला, मलाई पिर परेको बेलामा, चोट परेको बेलामा, मेरो घरमा आपत परेको बेलामा परमेश्वर कहाँ जानुभयो, कता हराउनु भयो भन्ने तपाईँ हामीले प्रश्न सोध्नुहुन्छ। बाइबल अनुसार हाम्रो पिर, वेदना, दुःखहरू, चोटहरू देख्दाखेरि उहाँ रुनुहुन्छ। येशूले एकचोटि रुनुभयो अनि परमेश्वर रुनुहुन्छ। हामी सँगै बसेर यी मानिसहरूलाई मैले यो कुरोको लागि बनाएको थिएन, तर यिनीहरू किन गल्ती कुरोहरू छाने, गलत कुरोहरूमा अल्झिए, किन यिनीहरू यसरी चाहिँ अल्झिएको भनेर परमेश्वर रुनुहुन्छ। जब बुवाहरूले गैर जिम्मेवारी भएर बस्नुहुन्छ, छोराहरूले गैर जिम्मेवारी भएर बस्छ, अनि त्यसपछि उहाँले भनेको कुरोहरू पुरा गर्न चुक्छ, त्यतिखेर परमेश्वर रुनुहुन्छ। अनि किन त्यसो भए परमेश्वरले हामीलाई यति सतावटमा, यति पेलमपेलामा, यति आपतमा राख्नुहुन्छ? के परमेश्वरले यी सबै कुरोहरू मेट्न सक्नुहुन्न? मेट्न सक्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई सखा पार्न सक्नुहुन्छ। अहिले यस्तो गर्नेको भरमा परमेश्वरले संसारलाई सिद्ध्याउन सक्नुहुन्छ। तपाईँलाई मलाई मेटाइदियो भने त दुष्टता सिद्धिन्छ, अघि होइन? तर उहाँले हामीलाई प्रेम गरेको कारणले हामीले जतिसुकै बिगारे पनि परमेश्वरले हामीलाई राखिराख्नुहुन्छ। किन राखिराख्नुहुन्छ? किनभने परमेश्वरले हामीलाई लादिएको प्रेम होइन, तर छानिएको प्रेम गरेको परमेश्वरले चाहनुभयो। परमेश्वरले हामीलाई छान्ने अधिकार दिनुभयो। मानिसहरूले सो इच्छाले छानेर मलाई प्रेम गरेर आएका हुन्, मलाई बुझेर आएका हुन्, जानेर आएका हुन् भनेर छान्ने अधिकार दिनुभयो। यदि उहाँले चाहिँ जबरजस्ती तिमीले मलाई प्रेम गर्छ भने गर, नत्र भने भोलि मारिदिन्छु भनेको भए हामीले उहाँलाई प्रेम नगरिकन बस्न सक्ने थिएनौँ। तर हामीले चाहिँ नि येशू ख्रिस्टलाई चाहिँ गिल्ला गर्ने, उहाँलाई थुक्ने, क्रिस्चियनहरूलाई गिल्ला गर्ने, बाइबल जलाउने गरेर पनि परमेश्वरले हामीलाई छान्ने अधिकार दिएर राख्नुभएको छ। यहाँ सुन्नुहोस्, जीवनको यो वास्तविकता हेऱ्यौँ, नरकको कुरो गऱ्यौँ। हामी अर्को हप्ता यसलाई नै कन्टिन्यू गरेर पुरा हेर्नेछौँ। तर आज हामीले जान्यौँ नरक किन छ, किन छ भने हामीभित्र पाप छ, हामीभित्र दुष्टता छ। यी दुष्टता र पापको एक दिन अन्त्य हुनुपर्छ। अनि त्यो अन्त्य गर्ने ठाउँ, त्यसलाई दण्ड दिने ठाउँ चाहिँ नरक हो। त्यसैले हामी एकछिन सिरिरहौँ। हामी क्रिस्चियनहरूको लागि परमेश्वरले आशाको बाटो खोल्नुभयो, हाम्रो विगत सबै क्षमा गर्नुभयो, हामीलाई भविष्यमा उहाँले घर दिनुभयो र आज हामीलाई जिउने आशा दिनुभएको छ। र हामीलाई त्यो नरकको दुःख र पीडाबाट हामीलाई छुटकाराको बाटो खोल्नुभएको छ। हुन्छ, हामी सबैले शिर निहुराएर प्रभुलाई धन्यवाद भनौँ। प्रभु, तपाईँले मलाई अनन्तसम्मको लागि बनाउनु भयो, यो मौका दिनुभयो अनि स्वर्ग र नरक छान्ने अधिकार पनि मलाई दिनुभयो। यी सबैको लागि धन्यवाद भनेर प्रभुलाई भनौँ। प्रभु तपाईँलाई धन्यवाद। हामी प्रभु तपाईँलाई धन्यवाद भन्छौँ यो जीवनका वास्तविकताको लागि। हामीलाई तपाईँले प्रेम गर्नलाई बनाउनु भयो र हामीलाई प्रेम गरेको सिकेको तपाईँ चाहनुहुन्छ। मेरो मृत्युमा मेरो अन्त्य हुँदैन प्रभु। अनि तपाईँले अनन्तको लागि दुईटा ठाउँ तयार पार्नुभएको छ, स्वर्ग र नरक, र त्यहाँ कसरी जाने त्यो पनि तपाईँले हामीलाई छान्ने अधिकार दिनुभएको छ। र तपाईँले फेरि हामीलाई आजै भन्नुभएको छ मृत्यु पछाडि हामीसँग दोस्रो मौका छैन भनेर। प्रभु आज नै हामीलाई, मलाई र मानिसहरूलाई यो तपाईँले दिनुभएको मौकामा रम्नलाई र असल छनौट छान्नलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद आजको दिनको लागि, यो सङ्गतिको लागि, यो मौकाको लागि, यो भेलाको लागि। यो हप्ताभरि हामी सबैलाई फेरि त्यो आशामा हेरेर जिउनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा, आमेन।